मेरो छोरालाई चाहिँ लास्टै ज्वरो आएछ साथीहरू। अहिले रातिको 12:30 बजेको छ। अनि ज्वरो चेक गर्दा चाहिँ 102 डिग्री ज्वरो छ। दबाई खोजेर खुवाउनु पर्ने।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी।
Hospital.
आइसकेको छु आजको नयाँ ब्लगका साथमा।
Hospital. Hospital.
मेरो बाबुलाई चाहिँ सन्चो छैन र आज म चाहिँ लागिरहेको छु हस्पिटलतर्फ। अनि हस्पिटल जान लागिरहेको छ अनि स्कुल जाने गाडीमा जान लागेको, त्यही भएर यो चाहिँ रुइरहेको छ। कहाँ जाने आएर? स्कुल जाने हो?
पुलिस।
पुलिस हो? सिपुसा सिपुसा आमामामा छि गरेर पुछ।
यहाँ आऊ त, हातले पुछिदिन्छु, यहाँ आऊ त सानो, हातले पुछिदिन्छु म।
हो गुड गुड हो, त्यहाँ जानुपर्छ। अनि यसलाई चाहिँ गाउँ स्कुलकै बसमा लिएर जानु लागेको। यो चाहिँ उहाँ school लान्छ कि भनेर, उहाँ स्कुल लान्छ भनेर उसलाई डर लागिरहेछ।
Mommy, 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 म हस्पिटल जाने।
हस्पिटलै लाने हो त बाबुलाई, हस्पिटल लाने हो।
हस्पिटल।
ओके खानु हुँदैन। लु बाबु आफै खाइदेऊ त, सानो खाइदेऊ आफै, म खुवाइदिनु। गुटुक्क खाइदिनु क्या, गुड बोय। यसरी खानुपर्छ क्या। यहाँ पनि छ क्या अझै। ल यो अहिले खाने होस्, यो अहिले खाने, यो मिठो हुन्छ। पहिला अलिक नमिठो खाले दबाई खाने पहिला। यो अहिले खाने, लास्टमा खाने।
म यो घर चाहिँ आफै आफै गर्नु, आफै आफै गर्नु, आफै नु। अम्बो।
कस्तो छ यो? मिल्क जस्तो छ, मिल्क जस्तो छ।
यो दबाई हो।
दबाई हो। मेरो बाबु खान्छ त है, खानुपर्छ त। गर सट्टा खाइदिने यो। गुड बोय हो नि मेरो छोरा। कस्तो अल्छी लाग्दो भिडियो बनाएको भन्नुहुन्छ होला, के गर्नु, दिन रात राति 12:30 बजीदेखि सुतेकै छैन म। निन्द्रा लाएर लास्ट भएको साथीहरू। अब के गर्नु, नानीलाई अब अझै दबाई खुवाउनु बाँकी नै छ। आफूले खाना खाएकै छैन, तरकारी नै पकाएको छैन साथीहरू मैले होइन। अनि बुवाले चाहिँ उता भान्जीले ल्याइदिन्छन् र खानुभएछ। मैले चाहिँ दाल भात बनाएर गएको थिएँ, बाबुलाई जचाएर आएर भ्याइहाल्छु भनेर भनेको। अहिले त 10 बजे बज्न त, तर भान्जीले तरकारी ल्याइदिन्छन् र खानुभएछ बुवाले। अब म एउटालाई के तरकारी पकाउनु होला? साथीहरू के गर्नु, सुत्छु भन्दाखेरि पनि सुत्न नपाउने दिन आउँदो रहेछ। मेरो फुल चाहिँ यस्तो मजाले फुलेको यो चाहिँ टक्क पहाडतिर लाली गुराँस फुल्न थाल्यो होला है अब, ढकमक्क भएर। अब लुगा धुनु जानु पर्यो, लुगा धुनु। अँ त नि, निद्रा लट भएको छ, रातभर नसुतेको। अहिले सुतौँ भने पनि नपाउने रहेछ। यस्तो यस्तो काम यस्तो थाती थाती हुन्छ, अनि के सुत्नु। भन्दा नि गुनै उम्काएर मेरो छोराले ज्वरोले के खाएन। मेरो बाख्राले त्यो कुँडो त्यो मिठा मिठावाला चाहिँ खाएन, त्यो पानीमा हाल्दा त बिलाउँछ नि, खाएन। हजुर
तिनवटा बस्ने
हो, ल ल ल, हजुर हजुर, आज दिदी क्या, आज दिदी। मेरो छोरो चाहिँ ज्वरो आएन छोडे, अलिक छोडे दबाई खाइकन अनि खेल्न थाले। आमा हो कि बाउ हो तेरो? आ बाउ भन्। साथीहरू म चाहिँ दिनभरि हिजो रातिको निन्द्रा होइन, त्यो माथि बच्चा बिरामी, अनि फेरि घरको काम गर्नै पर्ने है। अनि नानीलाई सम्हाल्दै सम्हाल्दै मैले चाहिँ घरको कामहरू गरेँ होइन। तर त्यस बिच बखतमा चाहिँ मैले कुनै पनि भिडियो लिइनँ होइन। अनि अहिले चाहिँ खाना बनाउँदैछु, पानी बाहिर होला हौ त्यहाँ। अनि अहिले चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि खाना चाहिँ रात्रिकालीन खाना बन्दैछ मेरो चाहिँ यहाँ। अनि बाबुलाई चाहिँ के अरे उ गरिदिएको छु, दबाई खान दिएर। अनि अहिले चाहिँ अलिक कम भएको छ र उता खेल्दैछ उताको रुममा। अनि म चाहिँ यता खाना पकाउँदैछु। को प्रिया पो हो अघिदेखि? म त को रेखा भनेर, म त को बोलेखा भनेर क्या अघिदेखि। भर्खर आएको तिमी चाहिँ? चाहिँ अब खाना बनाउँछु साथीहरू, अनि खाना दिन्छु होइन। अनि दबाई सबाई खुवाउनु पर्ने नै हुन्छ। अनि यति भन्दै आजको भ्लग चाहिँ म सानो छोटो बनाएँ होइन। अनि यतिमै म अन्त्य गर्न चाहन्छु। सायद आज सुत्नु देला कि नदेला, नानीलाई दबाई खुवाएपछि सकेसम्म सुत्नु दिनुपर्ने हो होइन। अनि दबाई खुवाएर सुत्नु दियो भने आज चाहिँ सबैले सुत्छु साथीहरू। त्यही भएर आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला र लाइक कमेन्ट चाहिँ मिठो कमेन्ट छोड्नु पनि नभुल्नु होला साथीहरू। पुरानो हुन्छ भने चाहिँ यसै नै साथ दिनु होला है साथीहरू। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। भोलि फेरि अर्को भ्लग लिएर आउने नै छु। तर तबसम्मको लागि बाई बाई।